हेलो welcome guys. आज म चाहिँ ड्युटीबाट आज सानो भ्लग बनाउँदैछु। यो चाहिँ हाम्रो कम्पनी हो। अहिले काम चाहिँ चालु भएको छैन, अब चालु हुँदैछ। र सबैजना सन्चै हुन्छ भन्ने आशा गरेको छु। के छ आराम हुन्छ र नेपालमा? सबैजना नमस्कार, न्यानो न्यानो सम्झना। र हाम्रो भ्लगलाई माया गरिदिनु भएको छ, साथ दिइरहनु भएको छ, यस्तै सपोर्ट गरिदिनु होला भन्ने आशा राखेको छु। तपाईँलाई म मेरो कम्पनी देखाउने छु। यो खुलेको छैन, अहिले चाहिँ खुलेको छैन, यो अहिले बन्ने क्रममा छ। र हाम्रो भ्लग डेली भ्लग पनि आउन सक्छ। सबैजनाले डेली भ्लग पनि हेरिदिएर साथ दिनुहुनेछ भन्ने आशा गरेको छु। म प्रदीप थापा, मोरङ्गेली ठिटो भन्दै किप सपोर्ट गाइज। र हाम्रो भ्लगलाई अन्तिमसम्म हेरिदिनु होला। र देख्न सक्नुहुन्छ यहाँ क्यासियर एरिया हो। यहाँ अब बेकरी आइटमहरू बन्छ, यहाँ सेलिङको लागि यहाँ राख्छन्। र यो हाम्रो फ्रिज रहेको छ। यहाँबाट कस्टमर आउने, यहाँ क्यासियर बस्ने, यता सामान राख्ने। थोरै नोइज पनि छ यहाँ, काम हुँदैछ। देख्न सक्नुहुन्छ बाहिरको भ्यू, अलखोरको भ्यू बाहिर यस्तो छ। लाइफ स्टाइल जिम पनि छ यसमै। हेलो गाइज, र अब हामी चाहिँ रुममा जाने क्रममा छौँ। यो हाम्रो रुम जाने बाटो हो र देख्न सक्नुहुन्छ। र अन्ध भई हामी छौँ। टक्क यहाँबाट यो बाटो हुँदै रुम जाँदैछौँ। अहिले गाइज हाम्रो रुम देखाउन गइरहेछौँ आज कस्तो छ। र यो बाटो हुँदै हामी जाँदैछौँ रुम। यहाँको घरहरू देख्न सक्नुहुन्छ। यहाँ छ कारवास, यस सब कारवासको एरिया हो। यो हाम्रो बिल्डिङ। र यो बाटो कारवासको बाटो हुँदै अब हामी चाहिँ रुममा जान आँटिरहेको छौँ। यो चाहिँ देख्न सक्नुहुन्छ, यो कारवासको एरिया हो होइन, कारवासको एरिया। यो पुरै यहाँबाट कार वास गर्ने ओर्ने यहाँ हुन्छ। यहाँ ल्याउने गाडी, यो सब कार वासको एरिया हो। यहाँ ट्याक्क कार धुने, यहाँ वाटर गन सिस्टम छ, ट्याक्क यो गनबाट वाटर हान्ने। बिल्डिङ चाहिँ यस्तो छ। ओ माका डग्स, यहाँ पुरै खोक्रो छ, पुरै खोक्रो, यो पिलरले अडिएछ। ल भूत आएछ क्या म्याम, पक्का पिलिक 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 गर्दैछ। भो डेन्जर भूत आएछ यार। ल भूत आएपछि मात्रै यस्तो गर्छ होइन। र अब यो रुम चाहिँ लिफ्टबाट जाँदैछ हामी ट्याक्क लाएर। र यो लिफ्टबाट अब हामी उत्रेर अब आफ्नो रुमतिर जाँदैछौँ। र हाम्रो यो मेस हल रहेको छ, देख्न सक्नुहुन्छ। यहाँ मेस हलमा हामी यहाँ साथीभाइहरू यहाँ बसेर नास्ता खाने, खाना खाने र यहाँ खाना गरम गर्ने त्यहाँ हो काउन्टर। यो हाम्रो मेस हल। र यहाँ बाथरुम रहेको छ, यो सेकेन्ड वासरुम।
फाइनली हाम्रो लथालिङ्गे रुममा आएको छौँ। हाम्रो केटाहरू यो लाइट साइट अफ गरेर कता बाहिर गएको छन्। लथालिङ्गे रुममा आएको छौँ फाइनल्ली हामी। विदेशको लाइफ। यो दावा शेर्पाको बेड हो, यो सबिन भाइको बेड हो, यो रोशन भाइको बेड हो र यो मेरो बेड हो। केटाहरूको सबै लथालिङ्ग छ। र यो हाम्रो रुम हो, साकाप अबेला बेकरीमा हामी काम गर्ने स्टाफ हो। हामी चाहिँ हामीलाई चाहिँ बेड दिएको छ। अब हाम्रो यो केटाहरूको रुम यस्तै हो, ल्याङफ्याङ फ्याङफ्याङ हो। ए त बेडतिर लुगा फालेको ओरेको है। यो चाहिँ हाम्रो दावा शेर्पाको बेड हो र यो यसरी लकर दिएको हुन्छ, दुई तले लकर। यो चाहिँ मेरो लकर हो। पक्कै पनि फाइनल्ली अब रुममा आएको छु साथीहरू। रुममा आइरहेको छ ड्युटी गरेर है। अब सानो भ्लग बनाए चाहिँ अब ड्युटी टु रुम। अनि अब बाहिर पनि घुम्न जानेछौँ। अब एकछिन हावा खान यसो बाहिर जानेछौँ, त्यो पनि म क्याप्चर गर्नेछु र अपडेट गर्नेछु साथीभाइहरू। ल त्यस्तै हो, के गर्नु, विदेशमा यस्तै छ लाइफ, रुम यस्तै छ, अल्छी लाग्छ है। अब के गर्नु, अल्छी लाग्छ। ए ज्वरो ड्याङ्ग बेलुका खानासाना खाएर ड्याङ्ग सुत्यो, ज्वरोको उठ्यो, ड्युटी कुद्यो, यस्तै छ लाइफ होइन। कहिलेकाहीँ यसो घुम्न गयो। र पक्कै पनि सबैलाई सन्चै छ भन्ने आशा गरेको छु होइन। मेरो नाम तपाईँहरूलाई थाहा छँदैछ, मेरो च्यानलको नाम प्रदीप वाइटी र मेरो नाम प्रदीप थापा। कहिलेकाहीँ यसो रमाइलो गरिन्छ, म भ्लग यसो क्याप्चर गर्ने गरेको छु। त्यस्तो प्रोफेसनल त होइन, यसो रमाइलोको लागि क्याप्चर गर्ने, आफ्नो मेमोरीहरू राख्नको लागि क्याप्चर गर्ने गरेको छु। र यो भ्लगलाई हेरिदिनुहुन्छ भन्ने आशा राखेको छु, आशा गरेको छु। निकै पक्कै पनि माया दिइरहनु भएको छ है, माया गरिरहनु भएको छ। यसरी नै माया गरिदिनु होला, मेरो भिडियो हेरिदिनु होला, यसरी नै लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, भिडियोमा कमेन्ट गरिदिनु होला, सुझाव दिनु होला, के कस्तो अब सुधारहरू ल्याउनुपर्छ त्यो पनि भनिदिनु होला भन्ने आशा गरेको छु। र किप सपोर्ट गाइस, या है त गाइस। र प्रदीप वाइटीलाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। र अब फेरि बाहिर जानेछौँ, त्यो पनि म देखाउने छु। Keep watching. र देख्न सक्नुहुन्छ, ए अहिले आएर बेड मिलाइदिएछ, बिहान सुतेर ड्युटीमा गइयो, अहिले आएर बेड मिलाइदिएछ। के गर्नु, यस्तै छ जिन्दगानीमा होइन। हेलो, र पक्कै पनि म पनि रेडी भएछु यसो तल जानलाई, अब यसो बाहिर निस्किनु पऱ्यो भनेर होइन। म अपडेट गराउने छु तपाईँलाई। अब हामी कता कता गइन्छ त्यो देखाउने छु है त गाइज। बाला बाला बल्ल बल्ल कपाल पलाउँदैछ, के गर्नु, विदेश आएपछि कपाल चाहिँ पाल्न पाइन्न रहेछ, तर पनि ठिकै छ, मान्छे ह्यान्डसम नै हो म। अरे क्या, ओके गाइस, ल किप वाचिङ है त गाइस। यो चाहिँ हाम्रो लिफ्ट, यो लिफ्ट हो र यो म हो। अब लिफ्टमा हामी तल जाँदैछौँ ग्राउन्ड फ्लोरमा है त। खुल्छ सिमसिम टारा। र अब हामी चाहिँ दावा दाई घर ठाउँ जाँदैछौँ। हाम्रो दावा दाई के गर्दै हुन्छ यहाँ, दावा दाई के गर्दै हुन्छ? हाम्रो दावा दाई भनेको यहाँ चाहिँ अब क्याम्बोस छ, हाम्रो क्याम्पको क्याम्बोस दावा दाई। यहाँ दावा दाई यहाँ रहनु भएको छ। हेलो दावा दाई, के छ खबर? दावा दाईको फेरि यहाँ कल आएको छ, यहाँ फेरि अब ट्याक्क लाएर हाम्रो दावा दाई हो। यो चाहिँ हाम्रो क्याम्पको एरिया हो। ल अब हामी हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ खाना आएको, हाम्रो यहाँ इन्चार्ज, यो क्याम्पको इन्चार्ज क्याम्बोसै भनौँ, क्याम्बोस सर र दावा शेर्पा हुनुहुन्छ। यहाँ यो खाना आउँछ, खाना अब हामी खाने हो। अब खाना खान गइरहेको छौँ हामी।
तिमीलाई एउटा कुरा भन्नु थियो सुटुक्कै,
यस्तै खाना आउँछ र हाम्रो साथीहरू यहाँ खाना हाल्दैछन्।
कुन बेला कुन बेला मन चोरेछ सुटुक्कै।
यता हाम्रो गायकार, यता कलाकार, यता गायकार हुनुहुन्छ, यता अभिनेता एक्टर हुनुहुन्छ सबिन भुजेल,
तिमीलाई एउटा कुरा भन्नु थियो सुटुक्कै, कुन बेला कुन बेला मन चोरेछ सुटुक्कै।
सिङ्गर दावा शेर्पा। हाम्रो साथीभाइहरू। अब भात हामी खान गइरहेछौँ। यो चिकन हो, भाइले चिकन लिन बिर्सिएर छ र अब ऊ पनि बस्दैछन् सबिन भाइ। र हाम्रो दावा दाइले चाहिँ हाल्ने क्रममा हुनुहुन्छ। यो चाहिँ दावा दाइको कुराको भाउजूले पनि हेर्नु होला। जति सक्छ सेयर गरेर भाउजूसँग पनि पुर्याइदिनु होला भन्ने आशा गरेको छु सबैजनाले। र हामी अब खाना गइरहेछौँ। टेरिका खत्तम हुन्छ कि अरबीहरूले हेर्छ। आज हाम्रो दावा दाइ र म चाहिँ घुम्न निस्केका छौँ। यो चाहिँ हामी बाटो हो, यो होटल हो। कुन बाटो जाने? यो बाटो। ल के छ दावा दाजु?
एकदमै
एकदम आराम हुन्छ। तपाईँलाई के कस्तो छ होइन? अब तपाईँको स्वास्थ्यमा एकदम राम्रै होला नि होइन?
एकदम एकदम अहिलेसम्म एकदम सकुशलसँगले चाहिँ बाँचिराखेको छ।
हजुर।
संसारमा जिउनुभन्दा ठुलो कुरो केही होइन जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर यसो सबै कुराहरू अहिलेसम्म राम्रै छन्।
ठिक छ, ठिक छ, राम्रै हुनुपर्छ। यहाँको घरहरू देख्न सक्नुहुन्छ, यस्तो छ, यस्तो ठुल्ठुलो घर। यो घर अब मेरो नाममा पास गर्न आँटिरहेको छु मैले। यो मस्जिद रहेको छ। र दावा दाइ र म हिँड्ने क्रममा छौँ हामी दुईजना। यो रोड यता गाडीहरू देख्न सक्नुहुन्छ। यो कति जमाना पुरानो पुरानो पुस्दै नपुसेर राखेको गाडीहरू छन्। यस्तो यस्तो गाडीहरू यो नेपालमा यो भएको अहिले कति बिकिसक्थ्यो होइन त दाइ? यहाँ त यो त डेन्जर भयो त। कार यस्ता यस्ता कारहरू रहेको छ यहाँ। कार जस गाडी चाहिँ खतरा हुने क्या यहाँ अरबमा। यस्तो भिआइपी कारहरू देख्न सक्नुहुन्छ। यो झन् कति करोडै होला, 1 करोड के होला यो त झन् होइन? ए एकचोटि उभिनु त दावा दाइ, हाम्रो दावा दाइ चाहिँ ओहो साह्रो सुहाउँदो रहेछ यार कार सुहाउँदो साँच्ची भने। र आज हामी अब अलि यो बाटो हुँदै अब यसो कता अब राम्रो पार्क छ त्यता जाँदैछौँ, घुम्ने क्रममा छौँ। ल अब बाटो क्रस गर्ने क्रममा छौँ। यो दोकान रहेको छ। अलि यो लाइट धेरै भयो अरे, अलिक कस्तो कस्तो देखिरहेछ निमे। र यो भ्लग अब तपाईँहरूले हेरिदिनुहुन्छ भन्ने आशा गरेको छु। यो बाटो हो र यो हाम्रो इरानी मार्केट रहेको छ। के मार्केट दादा दाइ?
यसलाई हामी इरानी मार्केट भनेर चिन्न सक्छौँ। किन इरानी मार्केट भनेर यसलाई भनिन्छ भने यो चाहिँ हल्का इराकको घर जस्तै भएको कारणले गर्दा चाहिँ यो मार्केटको नाम चाहिँ हामी इरानी मार्केट भनेर चिन्न सक्छौँ। यहाँ यो अल्खोर जस भनौँ न सिटीमै छ, हाइवे नजिकै।
हजुर हजुर, यो इरानी मार्केट रहेको छ, देख्न सक्नुहुन्छ यहाँ इरानी मार्केट हो यो।
पहिला लकडाउनको कारणले गर्दाखेरि यो ठप्प थियो भने अहिले केही मात्रामा अहिले चाहिँ खुलिरहेछ, ओपन भइरहेछ।
हजुर
बिस्तारै बिस्तारै सबै यो मार्केट ओपन भइरहेछ। अब हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हजुर हजुर, पक्कै पनि अब यहाँ चाहिँ प्रायः अरबीहरू नै आउँदो रहेछ। यस्तो पसलहरू हुन्छ। यहाँ लगभग कि काठकै उयो बनाएको छ, लगभग बिम सिम पनि काठकै हालेको छ भित्र हेर्दाखेरि चाहिँ।
यो सबै काठहरू पनि, यो काठहरू चाहिँ हामी जहाँसम्म थाहा पाउँछौँ यो ओमनबाट ल्याएको काठहरू हो।
त्यस्तै।
अनि मार्केट चाहिँ यो सबै इरानी डिजाइनले इरानको घर जस्तै तरिकाले चाहिँ डिजाइन गरेर बनाएका छन्। त्यही भएर हामी यसलाई इरानी मार्केट भनेर चिन्छौँ।
पक्कै पनि एकदमै
तपाईँहरू यो मार्केटमा आउन सक्नुहुन्छ। अल्खोर सिटीमा यो हाइवे नजिकै छ यहाँनिर।
हजुर एकदमै राम्रो लाग्यो मलाई चाहिँ यो। यस पुरातात्विकै रहेछ, यो पुरातात्विकै चिज रहेछ। यस्तो चिजहरू त कहाँ धेरै लोप हुन आँटिसक्यो नि होइन?
हो नि,
तपाईँको दुबईतिर यस्तो कहाँ देखिँदैन नि।
कतार पहिला हेरी अहिले हामी एकदम धेरै डेभलप भइरहेको हामी थाहा पाउन सक्छौँ।
हजुर
अहिले हरेक देशको तुलनामा धेरै माथि आइसकेको हामी थाहा पाउन सक्छौँ। अहिले कतारमा हरेक कुराहरू कतार आफ्नै तरिकाले अहिले सम्पन्न भइसकिसकेको छ। अहिले चाहिँ यहाँ हरियालीदेखि लिएर जङ्गलदेखि लिएर गार्डन पार्कदेखि लिएर हरेक कुराहरू अहिले कतारले आफ्नै तरिकाले बनाइरहेछन्, निर्माण गरिरहेको छन् र निर्माण गरेर सबै कुरा भइ पनि रहेको।
हजुर। पोल यस्तो चाहिँ। भन्नु त।
अब यस्तै हो भने अब कतारमा बिस्तारै हामी अबको 5-7 वर्ष पछाडि कतारमा सबै हरियाली मात्रै देख्छौँ भन्ने चाहिँ जहाँसम्म हामी लाग्छौँ। अहिलेको यो विकासले तीव्र गतिमा फड्को मारेको हिसाबले चाहिँ अबको 2-4 वर्षभित्रमा कतार केही न केही मात्रामा धेरै माथि उक्लिन्छ भन्ने कुरामा चाहिँ हामी पूर्ण विश्वास छ।
हजुर। यहाँ हेर्न सक्नुहुन्छ, यहीँ तपाईँले बिल्डिङ पनि हेर्न सक्नुहुन्छ। यहाँ पुरै प्यालेस जस्तो देखिन्छ, बिल्डिङको भ्यू हेर्न सक्नुहुन्छ, पुरै प्यालेस जस्तो देखिन्छ। यो चाहिँ विद्युतीय घर भन्छ यो अगाडिको चाहिँ। यहाँ कतारको चाहिँ इलेक्ट्रिक, यो अल्खोरभरिको इलेक्ट्रिक सिस्टम चाहिँ यहाँबाट अपरेट गर्ने गरिन्छ। र यो रोड रहेको छ, यो टाउनको रोड हो। यो हेर्न सक्नुहुन्छ, एकदमै एकदमै राम्रो नजारा यार, साह्रो लोभ लाग्दो नजारा छ। इरानी मार्केट होइन त? हजुर हजुर, पक्कै पनि इरानी मार्केट हेरेर आउन सक्नुहुन्छ। यहाँ एकचोटि आएर भिजिट गर्न सक्नुहुन्छ तपाईँहरूले। र हामी अब अन the way नै छौँ, जाने क्रममा छौँ। अब हामी यहाँ कतारको एकदम अल्खोरको पार्कमा जाने क्रममा छौँ। र यो आवाज पनि आइरह होला, यो गाडीको आवाज, हामी किनभने यहाँ रोडमा छौँ, रोडमा भएको कारणले गर्दा आवाज आइरहेछ। हेलो गाइस, ल हामी दुईजना चाहिँ टक्क अब के गर्नु, अब यसो इभिनिङ वाकमा हिँड्दैछौँ। अब दुईजना यसो अब खानासाना खाइयो ओरियो र अब यी बालुवामा हिँड्दैछौँ। यहाँ त बालुवा पो रहेछ है दादा,
एकदम एकदम।
एकदम बालुवा रहेछ यहाँ टक्क। अब यहाँ जति नै राम्रो भएर हिँडे पनि यहाँ काम छैन, मास्क लाउनै पर्छ। त्यही पनि दावा दाइले चाहिँ जस ज्यान चाहिँ जस राम्रै छ, दावा दाइको एकदम ज्यान बनाउनु भएको छ। अब म पनि अब त्यही दावा दाइ जस्तै अब यो टिप्सहरू फलो गर्नु पऱ्यो। अनि पक्कै पनि अब दावा दाइ, हाम्रो दावा दाइ आज खुसी नै मुडमा हुनुहुन्छ। एउटा गीत पनि जान्छ जस्तो लागिरहेछ मलाई। ठिकै छ, अहिले अब दावा दाइको मुड आएपछि गीत जान्छ। एकदम गायन क्षेत्रमा चाहिँ जस उहाँले पनि राम्रो राम्रो गर्न खोजेको, के गर्नु, आफ्नो घरको अवस्था र अब परिबन्धनमा बाँधिनु भयो, त्यस कारणले गर्दाखेरि उहाँले अब त्यस कारणले गर्दाखेरि उहाँले यस अगाडि बढ्न सक्नु भएन, के गर्नु। ठिकै छ। अब दादाको छोरा भर्खर कति महिना अरे?
अहिले त्यस समथिङ 9 महिनामा हिँड्दैछ, सानै छ बच्चै।
9 महिना हिँड्दै दावत शेर्पे हो। जस अब उहाँको अब रहर र सपना अब छोराले पुरा गर्छन् भन्ने अब आशा राख्नु भएको छ होइन। त्यही त हो नि, अब के गर्नु, आफ्नो भाग्यमा जति छ त्यति मात्रै हुन्छ भन्ने हो।
एकदम
अब त्यस्तै छ हाम्रो। अब भिडियो हेरिदिनु भएको छ, हामीलाई सपोर्ट गरिदिनु भएको छ, एकदमै खुसी लागेको छ। यस दावा दाईसँग सुरुदेखि भेट भएको भ्लग पनि छ, गएर हेरिदिनु होला। म यो लिङ्कमा, यो भिडियोमा म लिङ्क दिनेछु, गएर हेरिदिनु होला। जस दावा दाईसँग जस 5 महिना भयो होला, 5 महिना यो चल्दैछ समथिङ।
समथिङ अहिले 5 मन्थ रनिङ हुँदैछ।
5 महिनाको भेटाइमा जस छुट्ने र भेट्ने कार्यक्रम भइरहेछ। अब यो चाहिँ स्थायी हुन्छ भन्ने आशा गरेको छु मैले चाहिँ, होइन, पक्कै पनि होइन। र यहाँको बाटो देख्न सक्नुहुन्छ, हाम्रो यहाँ यस्तो बाटो छ, लाइटको सिस्टम हेर्न सक्नुहुन्छ।
कसले भन्छ यहाँ हाइवे सानो छ भनेर?
यो मेन हाइवे हो।
हाइवे ठुलो छ नि।
र यहाँ चाहिँ अब हाइवे पनि देख्न सक्नुहुन्छ, एकदम ठुलो छ। हामी अब हाइवेमै हिँड्दैछौँ। यहाँ फेरि ट्राफिक नियम एकदम पालना गर्नुपर्छ। यो चाहिँ अब वेटिङ रुम होला यो। यहाँ चाहिँ अब बसेर वेटिङ गर्ने रुम जस्तो लाग्यो मलाई चाहिँ। खासमा के हो त्यो त थाहा पनि छैन होइन।
क्यामेरा चाहिँ सबैतिर।
सपोज क्यामेरा त यहाँ त जहाँ पनि हुने रहेछ, क्यामेरा कति हो कति हो। र यो टापु जस्तो देख्न सक्नुहुन्छ यो। र यो क्रेन होला यो मेरो ख्यालमा चाहिँ। जे होस्, यहाँ पार्किङको लागि यो चाहिँ पार्किङ एरिया हो, पार्किङ एरिया हो यो चाहिँ।
अब जिन्दगी अब कहाँसम्म चल्ने हो है। अब पहिला दुबई पनि पुग्यो, अब अहिले कतार आइयो। हाम्रो दादा दाइले मलेसिया लगभग 6 वर्ष बसेर आउनुभयो र मलेसियामा पनि अब के गर्नु त्यस्तै हो। अब हामी नेपालीहरूलाई जता गए नि त्यही हो, ठिकै छ, चलिरहेछ जिन्दगी होइन दादा?
एकदम
एकदम अब सबै आराम कुशल भएको, सबैलाई सन्चो भएको हामीले सुन्न पाऊँ। नेपालमा पनि यो राजनीतिक जुन उथलपुथल छ यो नहोस्, केही युवाहरूको लागि पनि केही गरोस् नेपालले होइन। तपाईँलाई के लाग्छ?
कुरो एकदमै कुरो सही।
एकदम कुरो सही हो नि? हजुर। यहाँको घरहरू चाहिँ देख्न सक्नुहुन्छ, जस पुरै पुरातात्विक के पुरानो चिजलाई संरक्षण गरेको भन्छ नि त्यस्तै क्या। अब कुनै कुनै देशहरूले त होडबाजी चलेको छ, नयाँ नयाँ बिल्डिङ बनाउने, ए यस्तो ठुलो बनाउने उस्तो ठुलो बनाउने। यहाँ भनेको चाहिँ पुरातात्विक चिजलाई चाहिँ यहाँ यस सदुपयोग गरेको छ होइन। यहाँ वालहरू देख्न सक्नुहुन्छ, यो कहिले जमानादेखिको वाल हो, अब यो अहिलेको नयाँ छ भने कसले पत्याउने। र यहाँ देख्न सक्नुहुन्छ यो रुख, अब यसको नाम त के हो थाहा भएन, यो अब रुखको बोट हो, नाम चाहिँ के हो अलि थाहा भएन। के भन्छ यसलाई दादा हाम्रो यो रुखलाई थाहा छ तपाईँलाई?
यसको नाम चाहिँ एक्ज्याक्टली थाहा भएन। यो धेरै गर्मी ठाउँमा हुने यो चाहिँ रुख भनेर हामी थाहा पाउन सक्छौँ।
हो पक्कै पनि
55-60 डिग्रीको गर्मीमा
हेर्न सक्नुहुन्छ है।
भएको रुख हो यो रुख। बिरुवा पात चाहिँ यहाँ
होइन अचम्मै लाग्दो क्या।
एकदम यहाँ चाहिँ पानी हानेर यो भनौँ न यसरी हरियाली बनाइराखेको कुरा हामी थाहा पाउन सक्छौँ।
र हामी अब यहाँ लागिरहेछौँ। यो पार्क अलि अँध्यारो अँध्यारो छ, रात पनि यसो परिसक्यो, अलि छिप्पिसक्यो, यो अँध्यारो छ भ्यू। यहाँ चाहिँ अब झारहरूदेखि लिएर सम्पूर्ण जो पलाएको छ, यस्तो झार हेर्नु हरियाली। नेपालमा नि यस्तो हरियाली अब उयो बिलाउन थालिसक्यो। यस रमणीय ठाउँ छ, पार्क बनाएको छ यहाँ रमणीय घुम्नको लागि, यसो बस्नको लागि, दुई चारवटा गफ गर्नको लागि। र यो यहाँ मैले के हो यो
अस्ति पार्क चाहिँ उयो हो।
चराहरू पनि देखिरहेको छु, चराहरू देखिरहेको छु। कहाँ जानु यो चराहरू खिच्नु। आहा, एकदमै राम्रो यो चराको फोटो पनि अब यहाँ अब साह्रो राम्रो रहेछ चित्र। अनि त हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस रमणीय ठाउँ छ। र यो रहेको छ सहरको दृश्य। हाम्रो दादा चाहिँ यहाँ चरा कस्तो देखिनुहुन्छ त भन्नु यहाँबाट देख्न सक्नुहुन्छ है, एकदमै राम्रो देखिनु भएको छ। पक्कै पनि हाम्रो गोदावरी राम्रो गोदावरी भनेर उहाँको भेषमा देखेपछि एकदमै राम्रो नारा रहेको छ यो हाम्रो गोदावरी राम्रो गोदावरी। एक दिन अब गोदावरी पनि जानुपर्छ है, अब एक दिन दावा दाई अब सँगै समय मिल्यो भने गोदावरी घुम्न जानुपर्छ, यस्तै भिडियो बनाउनुपर्छ है दादा अवश्य।
अवश्य अवश्य अवश्य।
र यो माटो हो कि के हो?
यो चाहिँ किनेर
यो
अर्को देशबाट किनेर ल्याएर आएको छ
माटो हो, यो अर्को देशबाट ल्याएको के ढुङ्गा परेछ, ढुङ्गा होइन ढुङ्गा ढुङ्गा रहेको छ।
माटो।
देख्न सक्नुहुन्छ यहाँ अब हामी पहाडै जस्तो ठाउँमा आइसकेको छौँ। यहाँ यस पहाडै जस्तो ठाउँमा आइसकेको छौँ। हाम्रो दादा दाइ पनि चढ्न स्यासेर फेवा भइसक्नु भएको छ, उकालो जे होस् उकालो रहेछ। र आज अब हाम्रो दादा दाइ चाहिँ रोड क्रस गर्ने क्रममा हुनुहुन्छ, तर गाडी नै गाडी आइरहेछ एकदम। अब दादा चाहिँ रोड क्रस गर्न आए थम तयार हुनुहुन्छ। ल रेडी है दादा, रेडी, आयो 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 आयो।
आउनु न, ठ्याक कहाँ हेरेर बसिरह यार। ल दादा चाहिँ रोड क्रस गर्नुभएको छ फाइनल्ली। दादाले रोड क्रस गरेर अब यो बालुवा जस्तो छ यहाँ, मरुभूमि जस्तै, मरुभूमि नै त हो तर पनि यता फेरि स्वर्ग छ, यता बालुवा छ। र हाम्रो दादाले जस सफल तरिकाले रोड क्रस गर्नुभएको छ। पक्कै पनि देख्न सक्नुहुन्छ तपाईँहरू। यो हामी रोड चाहिँ यहाँ अहिले जेब्रा क्रसिङ पनि थिएन, अब जेब्रा क्रसिङ नभएपछि रनिङतिरै लाग्नुपर्छ भन्ने कुरा चाहिँ हामी नेपालीलाई सिकाउनै पर्दैन। र यो यस्ता यस्ता बिल्डिङ छन् यहाँ, यसलाई चाहिँ स्यान्ड, इङ्ग्लिसमा स्यान्ड भन्छ। स्यान्डको मात्रा चाहिँ यहाँ यस जति पनि रहेछ। र हामी ऊ त्यो पार्कमा जान गइरहेछौँ, अब त्यो पार्कमा जानेछौँ अहिले। अनि त्यहाँबाट हामी यस रुमको लागि फर्किनेछौँ। र फाइनल्ली हामी चाहिँ यो अल्खोरको पार्कमा छिरेछौँ। यसरी फुलहरू रहेको छ,
गाडी
हजुर गार्डन रहेको छ। र यसरी यहाँ सिँढी बनाइदिएको छ चढ्न सजिलो छ भने। यही सोलर लाइट हो यो चाहिँ। जे होस् यहाँ चाहिँ लाइनको चाहिँ त्यस्तो केही आपत्ति छैन, एकदम एकदम कतारले चाहिँ त्यो चाहिँ विकास गरेको छ। अरू जस्तै जे भए पनि लाइनको लागि चाहिँ यहाँ केही टेन्सनै छैन। र अलि अँध्यारो अँध्यारो छ भ्यू पनि। र एकदमै राम्रो यहाँ बस्ने ठाउँ, एकदम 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 खरको छाना जस्तै यहाँ। आहा, साह्रो साह्रो राम्रो यहाँ बस्नको लागि बनाइदिएको। यो छहारी लिनको लागि यो नरिवलको, यो खबुजको यो उयो होला, यो खजुरको चाहिँ बोटको। अनि यहाँ देख्न सक्नुहुन्छ पुरातात्विक घरहरू यहाँको, यस्तो यस्तो पुरातात्विक घर छ। यो के हो अब त्यो पनि हामी हेर्ने नै छौँ। र यहाँ तल चाहिँ के रहेको छ, बाटो जस्तो बनाएर छ, जस मरुभूमिलाई पर्यटकीय क्षेत्र बनाउन खोजेको हुनु चाहिँ। र अब यहीँबाट हामी लाइन क्रस गरेर जाँदैछौँ। ओहो, एकदमै राम्रो, एकदमै राम्रो यहाँ बस्ने ठाउँ बनाइदिएछ। ए यहाँ सामानहरू राख्ने भने सानो घर जस्तो रहेछ। यो पुरातात्विक सामानहरू हेर्न सक्नुहुन्छ। यहाँ टहरो जस्तो बनाइदिएको छ, यहाँ आएर बस्ने ओर्ने बातचित गर्ने खालको बनाएको रहेछ। तर यो धेरै नै पुरानो रहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ रुख र यहाँ घरको डिजाइनको यहाँ के छ वस्तु। र पक्कै पनि यो घरको डिजाइनको यो घरको सेप बनाएको हो कि के हो यो यहाँ रहेको छ। घरै आधा घर एउटा वालै बनाइदिएको छ। र यो घाँसको सिस्टम छ यहाँ, यहाँ यस्तो छ यहाँ हेर्नु ल। यहाँ घुम्न बस्न यहाँ आउनलाई यहाँ आउँछन् र पर्यटकीय क्षेत्र जस्तै बनाउन खोजेको छ। पक्कै पनि टाटी टाटी जस्तै लाएर एकदमै राम्रो यहाँ तलको भ्यू हेर्नलाई। यो सबै भ्यू कतारको भ्यू हेर्न सक्नुहुन्छ पक्कै पनि। र यसरी देख्न सक्नुहुन्छ झार छ यहाँ,
अस्ति यो फोटो यहीँ त खिचेको, यही पार्क त हो।
यो नाइट भ्यू हो। र हाम्रो दादा चाहिँ पहिला नै आइसक्नु भएको रहेछ। यहाँ फेरि अर्को स्टाइलको डिजाइनको बिल्डिङ छ। यो बिल्डिङै बिल्डिङ छ, अब केही महत्त्व होला र त यहाँ यसरी बनाएका छन्। यहाँ यत्रो एरिया छ, यत्रो एरिया छ यहाँ कतारको पछाडिको भ्यू हेर्न सक्नुहुन्छ।
एक हप्ता।
र हाम्रो दादा चाहिँ यहाँ पहिला नै आइसक्नु भएको रहेछ।
अब हामी ऊ त्यो उयो त्यो अब मेन ऊ त्यो ठडिएको के हो पनि त्यसको नाम थाहा भएन, तर पनि त्यहाँ एकचोटि जानेछौँ। अनि हामी अब त्यो त्यहाँ भ्रमण गरिसकेपछि अब रुमतिरै लाग्ने अब निर्णय गरेका छौँ। र हाम्रो दादा दाइले चाहिँ यहाँ आएर फोटो खिचाइवरी भए पनि एकचोटि घुमघाम गरिवरी जाने भएर रहेछ भन्ने यहाँ कुरो आयो। ठिकै छ, अब राम्रो ठाउँ रहेछ, जस फ्रेस हावा खान पाइने, एकदम मलाई चाहिँ राम्रो लाग्यो यो ठाउँ चाहिँ। यसरी झार यहाँ नेपालकै जस्तो याद आउने यस्तो झार बालुवै बालुवा वरिपरि देखिने यो झार भएको ठाउँमा आउँदाखेरि त एकदमै मलाई त साह्रै खुसी, भित्रै एउटा खुसी लागेर आयो। र पक्कै पनि हाम्रो दादा दाइ पनि एकदमै खुसी हुनुहुन्छ भन्ने आशा गरेको छु। र यहाँ केटाकेटीको लागि चाहिँ यहाँ खेल्नको लागि यहाँ यस स्थान बनाइदिएको रहेछ। यो फेरि अब पहाड जस्तै चढ्ने, ट्याक्क भ्यू हेर्ने देख्न सक्नुहुन्छ। यो चिज अब यसलाई के खासमा के भनिन्छ त्यो त थाहा भएन, दादा दाइलाई पनि थाहा छैन होला। र दादा दाइ र म अब यो अब यसको नाम थाहा छ तपाईँलाई?
यो एक्ज्याक्टली यो सोको लागि राखेको भनौँ न।
सोकै लागि नै हो। ल ठिक छ, पुरातात्विक चिज हो। यसलाई समग्रमा यस बचाएकै छ भने यहाँ युद्ध गर्नेको ठाउँ जस्तो लाग्यो मलाई पहिला। यहाँ झारै झार देख्न सक्नुहुन्छ। र यो तोप यहाँ ह्यान्डमेड तोप रहेको छ। र यो कतारको भ्यू हो, रोड भ्यू हो। अल्खोर, हाम्रो अल्खोर यस्तो रहेको छ, अल्खोर भन्छ यसलाई। र यहाँ तोप, डेन्जर तोप छ। यो अब पहिला लडाइँमा युद्धमा युज भएको तोप होला, त्यस्तै त्यस्तै मलाई लाग्दैछ। त्यही पनि निकै छ। त्यस आइयो, अब घुमियो, रमाइलो गरियो, त्यही हो। यहाँ जस बोट बिरुवालाई एकदमै संरक्षण गरेको छ र एकदमै राम्रो भ्यू देख्न सक्नुहुन्छ। खजुरहरूलाई पनि एकदम सुरक्षा तरिकाले गरेको छ। यो चाहिँ नेपालमा गन्धे झार हो नि त, यहाँ पनि पाइँदो रहेछ यस्तो गन्धे झारहरू, तर यहाँ हरियाली हो, फेरि एकदम हरियो देख्न सक्नुहुन्छ। र यो किरा देख्न सक्नुहुन्छ। र हाम्रो दादा
अब मैले पनि चुरोट खाने त्यही अब 13-14 दिन हो।
र अब हामी पक्कै पनि हामी घुम्ने क्रममा जस इरानी मार्केट घुमिसक्यौँ। अब चाहिँ अब हामी रुमतर्फ प्रस्थान गर्दैछौँ। दादा दाइ र म जस आजको घुमाइ पनि रमाइलो भयो। र दादा दाइ र म अब रुमतिर जाँदैछौँ। हाम्रो यो ब्यानर देख्न सक्नुहुन्छ, फिफा अरब कपको, फिफा अरब कप हुँदैछ यहाँ। साथीहरू हेर्न आउनु होला। fifa.com हामीले टिकट काट्न सकिन्छ र हाम्रो दादाले जस निहालेर हेर्दै हुन्छ। र पक्कै पनि अब यो भिडियो भ्लगलाई अब अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा गरेको छ। र यो भ्लगलाई हेरेर केही प्रतिक्रिया दिनु होला। र कोरोना बढ्दै गएको छ नेपालमा, सतर्क रहनु होला सबैजना। र विश्वकप आउँदैछ, विश्वकप पनि अब हेर्नु होला, राम्ररी आफ्नो ख्याल गर्नु होला सबैजना। र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट पनि गरिदिनु होला। Stay safe guys. र अब आज हाम्रो दावा दाइले पनि केही बोल्नुहुन्छ कि भन्ने आशा गरेको छ। खोइ अब ल दावा दाइ, अन्तिममा केही भनिदिनु।
अब खासै भन्नुपर्ने कुरा केही छैन। अब यस्तै हो, आजको घुमघाम एकदमै रमाइलो भइरहेको अवस्था छ। अब हामी फेरि फेरि अब यो भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नभुल्नु होला, अनि लाइक कमेन्ट र सब्सक्राइब गर्नु पनि नभुल्नु होला। फेरि फेरि अर्कोपल्ट तपाईँहरूको माझमा योभन्दा अझ राम्रो राम्रो भिडियोहरू लिएर चाहिँ हामी उपस्थित हुने नै छौँ भन्दै बिदा हुन चाहन्छौँ।
ओके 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 बाई ल है गाइज, ल बाई।
हेलो, welcome guys. आज म चाहिँ ड्युटीबाट आज सानो भ्लग बनाउँदैछु। यो चाहिँ हाम्रो कम्पनी हो, खै काम त चालु भएको छैन, अब चालु हुनेछ। र सबैजना सन्चै हुन्छ भन्ने आशा गरेको छु। के छ आराम हुन्छ र नेपालमा? सबैजना नमस्कार, न्यानो न्यानो सम्झना र।
र हाम्रो भ्लगलाई माया गरिदिनु भएको छ, साथ दिइरहनु भएको छ, यस्तै सपोर्ट गरिदिनु होला भन्ने आशा राखेको छु। तपाईँलाई म मेरो कम्पनी देखाउने छु। यो खुलेको छैन, अहिले चाहिँ खुलेको छैन, यो अहिले बन्ने क्रममा छ। र भ्लग, हाम्रो भ्लग डेली भ्लग पनि आउन सक्छ। सबैजनाले डेली भ्लग पनि हेरिदिएर साथ दिनुहुनेछ भन्ने आशा गरेको छु। म प्रदीप थापा, मोरङ्गेली ठिटो भन्दै किप सपोर्ट गाइज, र हाम्रो भ्लगलाई अन्तिमसम्म हेरिदिनु होला। र देख्न सक्नुहुन्छ यहाँ क्यासियर एरिया हो। यहाँ अब बेकरी आइटमहरू बन्छ, यहाँ सेलिङको लागि यहाँ राख्छन्। र यो हाम्रो फ्रिज रहेको छ। यहाँबाट कस्टमर आउने, यहाँ क्यासियर बस्ने, यता सामान राख्ने। थोरै नोइज पनि छ यहाँ, काम हुँदैछ। देख्न सक्नुहुन्छ बाहिरको भ्यू, अल्खरको भ्यू बाहिर यस्तो छ। लाइफ स्टाइल जिम पनि छ यसमै। यहाँ पार्किङ रहेको छ। यहाँको रोड कतारको रोड। हेलो गाइज, र अब हामी चाहिँ रुममा जाने क्रममा छौँ। यो हाम्रो रुम जाने बाटो हो र देख्न सक्नुहुन्छ। र अन्धमै हामी छौँ। टक्क यहाँबाट यो बाटो हुँदै रुम जाँदैछौँ। अहिले गाइज हाम्रो रुम देखाउन गइरहेछौँ आज कस्तो छ। र यो बाटो हुँदै हामी जाँदैछौँ रुम। यहाँको घरहरू देख्न सक्नुहुन्छ। यहाँ छ कारवास, यस सब कारवासको एरिया हो। यो हाम्रो बिल्डिङ र यो बाटो कारवासको बाटो हुँदै अब हामी चाहिँ रुममा जान आँटिरहेको छौँ। यो चाहिँ देख्न सक्नुहुन्छ, यो कारवासको एरिया हो होइन, कारवासको एरिया। यो पुरै यहाँबाट कार वास गर्ने गर्ने यहाँ हुन्छ। यहाँ ल्याउने गाडी, यो सब कार वासको एरिया हो। यहाँ ट्याक्क कार धुने, यहाँ वाटर गन सिस्टम छ। ट्याक्क यो गनबाट वाटर हान्ने। बिल्डिङ चाहिँ यस्तो छ। ओ माका डग्स, यहाँ पुरै खोक्रो छ, पुरै खोक्रो, यो पिलरले अडिएछ। ल भूत आएछ क्या म्याम, पक्का पिलिक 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 गर्दैछ। डेन्जर भूत आएछ यार। ल भूत आएपछि मात्रै यस्तो गर्छ होइन यो बाटो। र अब यो रुम चाहिँ लिफ्टबाट जाँदैछौँ हामी ट्याक्क लाएर। र यो लिफ्टबाट हामी उत्रेर, र यो लिफ्टबाट अब हामी उत्रेर अब आफ्नो रुमतिर जाँदैछौँ। र हाम्रो यो मेस हल रहेको छ, देख्न सक्नुहुन्छ। यहाँ मेस हलमा हामी यहाँ साथीभाइहरू यहाँ बसेर नास्ता खाने, खाना खाने र यहाँ खाना गरम गर्ने त्यहाँ हो काउन्टर। यो हाम्रो मेस हल र यहाँ बाथरुम रहेको छ, यो सेकेन्ड वासरुम। र फाइनली हाम्रो लथालिङ्गे रुममा आएको छौँ। हाम्रो केटाहरू यो लाइट साइट अफ गरेर कता बाहिर गएको छन्। लथालिङ्गे रुममा आएको छौँ फाइनल्ली हामी। विदेशको यो लाइफ, यो दावा शेर्पाको बेड हो, यो सबिन भाइको बेड हो, यो रोशन भाइको बेड हो र यो मेरो बेड हो। केटाहरूको सबै लथालिङ्ग छ। र यो हाम्रो रुम हो, साकाप अबेला बेकरीमा हामी काम गर्ने स्टाफ हो। हामी चाहिँ हामीलाई चाहिँ बेड दिएको छ। अब हाम्रो यी केटाहरूको रुम यस्तै हो, ल्याङफ्याङ फ्याङफ्याङ हो। ए त बेडतिर लुगा फालेको ओरेको है। यो चाहिँ हाम्रो दावा शेर्पाको बेड हो र यो यसरी लकर दिएको हुन्छ, दुई तले लकर। यो चाहिँ मेरो लकर हो। पक्कै पनि फाइनल्ली अब रुममा आएको छु साथीहरू। रुममा आइरहेको छ ड्युटी गरेर है। अब सानो भ्लग बनाए चाहिँ अब ड्युटी टु रुम। अनि अब बाहिर पनि घुम्न जानेछौँ। अब एकछिन हावा खान यसो बाहिर जानेछौँ, त्यो पनि म क्याप्चर गर्नेछु र अपडेट गर्नेछु साथीभाइहरू। ल त्यस्तै हो, के गर्नु, विदेशमा यस्तै छ लाइफ, रुम यस्तै छ, अल्छी लाग्छ है। अब के गर्नु, अल्छी लाग्छ। ए ज्वरो ड्याङ्ग बेलुका खानासाना खाएर ड्याङ्ग सुत्यो, ज्वरोको उठ्यो, ड्युटी कुद्यो, यस्तै छ लाइफ होइन। कहिलेकाहीँ यसो घुम्न गयो। र पक्कै पनि सबैलाई सन्चै छ भन्ने आशा गरेको छु होइन। मेरो नाम तपाईँहरूलाई थाहा छँदैछ, मेरो च्यानलको नाम प्रदीप वाइटी र मेरो नाम प्रदीप थापा। कहिलेकाहीँ यसो रमाइलो गरिन्छ, म भ्लग यसो क्याप्चर गर्ने गरेको छु। त्यस्तो प्रोफेसनल त होइन, यसो रमाइलोको लागि क्याप्चर गर्ने, आफ्नो मेमोरीहरू राख्नको लागि क्याप्चर गर्ने गरेको छु। र यो भ्लगलाई हेरिदिनुहुन्छ भन्ने आशा राखेको छु, आशा गरेको छु। निकै पक्कै पनि माया दिइरहनु भएको छ है, माया गरिरहनु भएको छ। यसरी नै माया गरिदिनु होला, मेरो भिडियो हेरिदिनु होला, यसरी नै लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, भिडियोमा कमेन्ट गरिदिनु होला, सुझाव दिनु होला, के कस्तो अब सुधारहरू ल्याउनुपर्छ त्यो पनि भनिदिनु होला भन्ने आशा गरेको छु। र किप सपोर्ट गाइस या है त गाइस। र प्रदीप वाइटीलाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। र अब फेरि बाहिर जानेछौँ, त्यो पनि म देखाउने छु। Keep watching. र देख्न सक्नुहुन्छ, ए अहिले आएर बेड मिलाइदिएछ, बिहान सुतेर ड्युटीमा गइयो, अहिले आएर बेड मिलाइदिएछ। के गर्नु, यस्तै छ जिन्दगानीमा होइन। हेलो, र पक्कै पनि म पनि रेडी भएछु यसो तल जानलाई, अब यसो बाहिर निस्किनु पऱ्यो भनेर होइन। म अपडेट गराउने छु तपाईँहरूलाई। अब हामी कता कता गइन्छ त्यो देखाउने छु है त गाइज। बाला बाला बल्ल बल्ल कपाल पलाउँदैछ, के गर्नु, विदेश आएपछि कपाल चाहिँ पाल्न पाइन्न रहेछ, तर पनि ठिकै छ, मान्छे ह्यान्डसम नि म अरे क्या। ओके गाइस, ल किप वाचिङ है त गाइस। यो चाहिँ हाम्रो लिफ्ट, यो लिफ्ट हो र यो म हो। अब लिफ्टमा हामी तल जाँदैछौँ ग्राउन्ड फ्लोरमा है त। खुल्छ सिमसिम टारा। र अब हामी चाहिँ दावा दाई भएको ठाउँमा जाँदैछौँ। हाम्रो दावा दाई के गर्दै हुन्छ यहाँ, दावा दाई के गर्दै हुन्छ? हाम्रो दावा दाई भनेको यहाँ चाहिँ अब क्याम्बोस छ, हाम्रो क्याम्पको क्याम्बोस दावा दाई। यहाँ दावा दाई यहाँ रहनु भएको छ। हेलो दावा दाई, के छ खबर? दावा दाईको फेरि यहाँ कल आएको छ, यहाँ फेरि अब ट्याक्क लाएर हाम्रो दावा दाई हो। यो चाहिँ हाम्रो क्याम्पको एरिया हो। ल अब हामी हेर्न सक्नुहुन्छ, हाम्रो चाहिँ खाना आएको हो। हाम्रो यहाँ इन्चार्ज, यो क्याम्पको इन्चार्ज क्याम्बोसै भनौँ, क्याम्बोस सर र दावा शेर्पा हुनुहुन्छ। यहाँ यो खाना आउँछ, खाना अब हामी खाने हो। र यसै गरी अब खाना खान गइरहेको छौँ हामी।
तिमीलाई एउटा कुरा भन्नु थियो सुटुक्कै,
यस्तै खाना आउँछ र हाम्रो साथीहरू यहाँ खाना हाल्दैछन्।
कुन बेला कुन बेला मन चोरेछ सुटुक्कै।
यता हाम्रो गायकार, यता कलाकार, यता गायकार हुनुहुन्छ, यता अभिनेता एक्टर हुनुहुन्छ सबिन भुजेल,
तिमीलाई एउटा कुरा भन्नु थियो सुटुक्कै, कुन बेला कुन बेला मन चोरेछ सुटुक्कै।
सिङ्गर दावा शेर्पा। हाम्रो साथीभाइहरू। अब भात हामी खान गइरहेछौँ। यो चिकन हो, भाइले चिकन लिन बिर्सिएर छ। र अब ऊ पनि बस्दैछन् सबिन भाइ।
र हाम्रो दावा दाइले चाहिँ हाल्ने क्रममा हुनुहुन्छ। यो चाहिँ दावा दाइको कुराको भाउजूले पनि हेर्नु होला। जति सक्छ सेयर गरेर भाउजूसँग पनि पुर्याइदिनु होला भन्ने आशा गरेको छु सबैजनाले। र हामी अब खाना गइरहेछौँ। टेरिका खत्तम हुन्छ कि अरबीहरूले हेर्छ। आज हाम्रो दावा दाइ र म चाहिँ घुम्न निस्केका छौँ। यो चाहिँ हामी बाटो हो, यो होटल हो। कुन बाटो जाने? यो बाटो। ल के छ दावा दाजु?
एकदमै
एकदम आराम हुन्छ। तपाईँलाई के कस्तो छ होइन? अब तपाईँको स्वास्थ्यमा एकदम राम्रै होला नि होइन?
एकदम एकदम अहिलेसम्म एकदम सकुशलसँगले चाहिँ बाँचिराखेको छ।
हजुर।
संसारमा जिउनुभन्दा ठुलो कुरो केही होइन जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर यसो सबै कुराहरू अहिलेसम्म राम्रै छन्।
ठिक छ, ठिक छ, राम्रै हुनुपर्छ। यहाँको घरहरू देख्न सक्नुहुन्छ, यस्तो छ, यस्तो ठुल्ठुलो घर। यो घर अब मेरो नाममा पास गर्न आँटिरहेको छु मैले। यो मस्जिद रहेको छ। र दावा दाइ र म हिँड्ने क्रममा छौँ हामी दुईजना। यो रोड यता गाडीहरू देख्न सक्नुहुन्छ। यो कति जमाना पुरानो पुरानो पुस्दै नपुसेर राखेको गाडीहरू छन्। यस्तो यस्तो गाडीहरू यो नेपालमा यो भएको अहिले कति बिकिसक्थ्यो होइन त दाइ? यहाँ त यो त डेन्जर भयो त। कार यस्तो यस्ता कारहरू रहेको छ यहाँ। कार जस गाडी चाहिँ खतरा हुने क्या यहाँ अरबमा। यस्तो भिआइपी कारहरू देख्न सक्नुहुन्छ। यो झन् कति करोडै होला, 1 करोड के होला यो त झन् होइन? ए एकचोटि उभिनु त दावा दाइ, हाम्रो दावा दाइ चाहिँ ओहो साह्रो सुहाउँदो रहेछ यार कारसँग त साँच्ची भने। र आज हामी अब अलि यो बाटो हुँदै अब यसो कता अब राम्रो पार्क छ त्यता जाँदैछौँ, घुम्ने क्रममा छौँ। ल अब बाटो क्रस गर्ने क्रममा छौँ। यो दोकान रहेको छ, अलि यो लाइट धेरै भयो अलि कस्तो कस्तो देखिरहेछ एनिवे। र यो भ्लग अब तपाईँहरूले हेरिदिनुहुन्छ भन्ने आशा गरेको छु। यो बाटो हो र यो हाम्रो इरानी मार्केट रहेको छ। के मार्केट दादा दाइ?
यसलाई हामी इरानी मार्केट भनेर चिन्न सक्छौँ। किन इरानी मार्केट भनेर यसलाई भनिन्छ भने यो चाहिँ हल्का इराकको घर जस्तै भएको कारणले गर्दा चाहिँ यो मार्केटको नाम चाहिँ हामी इरानी मार्केट भनेर चिन्न सक्छौँ। यहाँ यो अल्खोर जस भनौँ न सिटीमै छ, हाइवे नजिकै।
हजुर हजुर, यो इरानी मार्केट रहेको छ, देख्न सक्नुहुन्छ यहाँ इरानी मार्केट हो यो।
त्यही पहिला लकडाउनको कारणले गर्दाखेरि यो ठप्प थियो भने अहिले केही मात्रामा अहिले चाहिँ खुलिरहेछ, ओपन भइरहेछ।
हजुर
बिस्तारै बिस्तारै सबै यो मार्केट ओपन भइरहेछ। अब हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हजुर हजुर, पक्कै पनि अब यहाँ चाहिँ प्रायः अरबीहरू नै आउँदो रहेछ। यस्तो पसलहरू हुन्छ। यहाँ लगभग कि काठकै उयो बनाएको छ, लगभग बिम सिम पनि काठकै हालेको छ भित्र हेर्दाखेरि चाहिँ।
यो सबै काठहरू पनि, यो काठहरू चाहिँ हामी जहाँसम्म थाहा पाउँछौँ यो ओमनबाट ल्याएको काठहरू हो।
त्यस्तै।
अनि मार्केट चाहिँ यो सबै इरानी डिजाइनले, इरानको घर जस्तै तरिकाले चाहिँ डिजाइन गरेर बनाएका छन्। त्यही भएर हामी यसलाई इरानी मार्केट भनेर चिन्छौँ।
पक्कै पनि एकदमै
तपाईँहरू यो मार्केटमा आउनु सक्नुहुन्छ। अल्खोर सिटीमा यो हाइवे नजिकै छ यहाँनिर।
हजुर एकदमै राम्रो लाग्यो मलाई चाहिँ यो। यस पुरातात्विकै रहेछ, यो पुरातात्विकै चिज रहेछ। यस्तो चिजहरू त कहाँ धेरै लोप हुन आँटिसक्यो नि होइन?
हो नि,
तपाईँको दुबईतिर यस्तो कहाँ देखिँदैन नि।
कतार पहिला हेरी अहिले हामी एकदम धेरै डेभलप भइरहेको हामी थाहा पाउन सक्छौँ।
हजुर।
अहिले हरेक देशको तुलनामा धेरै माथि आइसकेको हामी थाहा पाउन सक्छौँ।
अँ
अहिले कतारमा हरेक कुराहरू कतार आफ्नै तरिकाले अहिले सम्पन्न भइसकिसकेको छ।
अँ
अहिले चाहिँ यहाँ हरियालीदेखि लिएर जङ्गलदेखि लिएर गार्डन पार्कदेखि लिएर हरेक कुराहरू अहिले कतारले आफ्नै तरिकाले बनाइरहेछन्, निर्माण गरिरहेका छन् र निर्माण गरेर सबै कुरा भइ पनि रहेको।
हजुर। पोल यस्तो चाहिँ। भन्नु त।
अब यस्तै हो भने अब कतारमा बिस्तारै हामी अबको 5-7 वर्ष पछाडि कतारमा सबै हरियाली मात्रै देख्छौँ भन्ने चाहिँ जहाँसम्म हामी लाग्छौँ। अहिलेको यो विकासले तीव्र गतिमा फड्को मारेको हिसाबले चाहिँ अबको 2-4 वर्षभित्रमा कतार केही न केही मात्रामा धेरै माथि उक्लिन्छ भन्ने कुरामा चाहिँ हामी पूर्ण विश्वास छ।
हजुर। यहाँ हेर्न सक्नुहुन्छ, यहीँ तपाईँले बिल्डिङ पनि हेर्न सक्नुहुन्छ। यहाँ पुरै प्यालेस जस्तो देखिन्छ। बिल्डिङको भ्यू हेर्न सक्नुहुन्छ, पुरै प्यालेस जस्तो देखिन्छ। यो चाहिँ विद्युतीय घर भन्छ यो अगाडिको चाहिँ। यहाँ कतारको चाहिँ इलेक्ट्रिक, यो अल्खोरभरिको इलेक्ट्रिक सिस्टम चाहिँ यहाँबाट अपरेट गर्ने गरिन्छ। र यो रोड रहेको छ, यो टाउनको रोड हो। यो हेर्न सक्नुहुन्छ, एकदमै एकदमै राम्रो नजारा यार, साह्रो लोभ लाग्दो नजारा छ। इरानी मार्केट होइन त? हजुर हजुर, पक्कै पनि इरानी मार्केट हेरेर आउन सक्नुहुन्छ। यहाँ एकचोटि आएर भिजिट गर्न सक्नुहुन्छ तपाईँहरूले। र हामी अब अन the way नै छौँ, जाने क्रममा छौँ। अब हामी यहाँ कतारको एकदम अल्खोरको पार्कमा जाने क्रममा छौँ। र यो आवाज पनि आइरह होला, यो गाडीको आवाज, हामी किनभने यहाँ रोडमा छौँ, रोडमा भएको कारणले गर्दा आवाज आइरहेछ। हेलो गाइस, ल हामी दुईजना चाहिँ टक्क अब के गर्नु, अब यसो इभिनिङ वाकमा हिँड्दैछौँ। अब दुईजना यसो अब खानासाना खाइयो ओरियो र अब यी बालुवामा हिँड्दैछौँ। यहाँ त बालुवा पो रहेछ है दादा,
एकदम एकदम
एकदम बालुवा रहेछ यहाँ टक्क। अब यहाँ जति नै राम्रो भएर हिँडे पनि यहाँ काम छैन, मास्क लाउनै पर्छ। त्यही पनि दावा दाइले चाहिँ जस ज्यान चाहिँ जस राम्रै छ, दावा दाइको एकदम ज्यान बनाउनु भएको छ। अब म पनि अब त्यही दावा दाइ जस्तै अब यो टिप्सहरू फलो गर्नु पऱ्यो। अनि पक्कै पनि अब दावा दाइ, हाम्रो दावा दाइ आज खुसी नै मुडमा हुनुहुन्छ। एउटा गीत पनि जान्छ जस्तो लागिरहेछ मलाई। ठिकै छ, अहिले अब दावा दाइको मुड आएपछि गीत जान्छ। एकदम गायन क्षेत्रमा चाहिँ जस उहाँले पनि राम्रो राम्रो गर्न खोजेको, के गर्नु, आफ्नो घरको अवस्था र अब परिबन्धनमा बाँधिनु भयो, त्यस कारणले गर्दाखेरि उहाँले अब
है।
त्यस कारणले गर्दाखेरि उहाँले यस अगाडि बढ्न सक्नु भएन, के गर्नु। ठिकै छ। अब दादाको छोरा भर्खर कति महिना अरे?
अहिले त्यस समथिङ 9 महिनामा हिँड्दैछ, सानै छ बच्चै।
9 महिना हिँड्दै दावत शेर्पे हो। जस अब उहाँको अब रहर र सपना अब छोराले पुरा गर्छन् भन्ने अब आशा राख्नु भएको छ होइन। त्यही त हो नि, अब के गर्नु, आफ्नो भाग्यमा जति छ त्यति मात्रै हुन्छ भन्ने हो।
एकदम
अब त्यस्तै छ हाम्रो। अब भिडियो हेरिदिनु भएको छ, हामीलाई सपोर्ट गरिदिनु भएको छ, एकदमै खुसी लागेको छ। यस दावा दाईसँग सुरुदेखि भेट भएको भ्लग पनि छ, गएर हेरिदिनु होला। म यो लिङ्कमा, यो भिडियोमा म लिङ्क दिनेछु, गएर हेरिदिनु होला। जस दावा दाईसँग जस 5 महिना भयो होला, 5 महिना यो चल्दैछ समथिङ।
समथिङ अहिले 5 मन्थ रनिङ हुँदैछ।
5 महिनाको भेटाइमा जस छुट्ने र भेट्ने कार्यक्रम भइरहेछ। अब यो चाहिँ स्थायी हुन्छ भन्ने आशा गरेको छु मैले चाहिँ, होइन, पक्कै पनि होइन। र यहाँको बाटो देख्न सक्नुहुन्छ, र यहाँ यस्तो बाटो चाहिँ लाइटको सिस्टम हेर्न सक्नुहुन्छ।
कसले भन्थ्यो यहाँ हाइवे सानो छ भनेर,
यो मेन हाइवे हो।
हाइवे ठुलो छ नि।
र यहाँ चाहिँ अब हाइवे पनि देख्न सक्नुहुन्छ, एकदम ठुलो छ। हामी अब हाइवेमै हिँड्दैछौँ। यहाँ फेरि ट्राफिक नियम एकदम पालना गर्नुपर्छ। यो चाहिँ अब वेटिङ रुम होला यो। यहाँ चाहिँ अब बसेर वेटिङ गर्ने रुम जस्तो लाग्यो मलाई चाहिँ खासमा। के हो त्यो त थाहा पनि छैन होइन।
क्यामेरा चाहिँ सबैतिर।
सपोज क्यामेरा त यहाँ त जहाँ पनि हुने रहेछ, क्यामेरा कति हो कति हो। र यो टापु जस्तो देख्न सक्नुहुन्छ यो। र यो क्रेन होला यो मेरो ख्यालमा चाहिँ। जे होस् यहाँ पार्किङको लागि यो चाहिँ पार्किङ एरिया हो, पार्किङ एरिया हो यो चाहिँ। र अब जिन्दगी अब कहाँसम्म चल्ने हो है। अब पहिला दुबई पनि पुग्यो, अब अहिले कतार आइयो। हाम्रो दादा दाइले मलेसिया लगभग 6 वर्ष बसेर आउनुभयो र मलेसियामा पनि अब के गर्नु त्यस्तै हो। अब हामी नेपालीहरूलाई जता गए नि त्यही हो, ठिकै छ, चलिरहेछ जिन्दगी होइन दादा दाइ?
एकदम
एकदम अब सबै आराम कुशल भएको, सबैलाई सन्चो भएको हामीले सुन्न पाऊँ। नेपालमा पनि यो राजनीतिक जुन उथलपुथल छ यो नहोस्, केही युवाहरूको लागि पनि केही गरोस् नेपालले होइन। तपाईँलाई के लाग्छ?
पुरो एकदम
एकदम कुरो सही हो नि?
पुरो सही।
हजुर। यहाँको घरहरू चाहिँ देख्न सक्नुहुन्छ, जो पुरै पुरातात्विक के पुरानो चिजलाई संरक्षण गरेको भन्छ नि त्यस्तै क्या। अब कुनै कुनै देशहरूले त होडबाजी चलेको छ, नयाँ नयाँ बिल्डिङ बनाउने, ए यस्तो ठुलो बनाउने उस्तो ठुलो बनाउने। यहाँ भनेको चाहिँ पुरातात्विक चिजलाई चाहिँ यहाँ यस सदुपयोग गरेको छ होइन। यहाँ वालहरू देख्न सक्नुहुन्छ, यो कहिले जमानादेखिको वाल हो, अब यो अहिलेको नयाँ छ भने कसले पत्याउने। र यहाँ देख्न सक्नुहुन्छ यो रुख, अब यसको नाम त के हो थाहा भएन, यो अब रुखको बोट हो, नाम चाहिँ के हो अलि थाहा भएन। के भन्छ यसलाई दादा हाम्रो यो रुखलाई थाहा छ तपाईँलाई?
यसको नाम चाहिँ एक्ज्याक्टली थाहा भएन। यो धेरै गर्मी ठाउँमा हुने यो चाहिँ रुख भनेर हामी थाहा पाउन सक्छौँ।
हो पक्कै पनि
55-60 डिग्रीको गर्मीमा
हेर्न सक्नुहुन्छ है।
एउटा गर्मी हो। यो रुख बिरुवा पात चाहिँ यहाँ
होइन अचम्मै लाग्दो क्या।
एकदम यहाँ चाहिँ पानी हानेर यो भनौँ न यसरी हरियाली बनाइराखेको कुरा हामी थाहा पाउन सक्छौँ।
र हामी अब यहाँ लागिरहेछौँ। यो पार्क अलि अँध्यारो अँध्यारो छ, रात पनि यसो परिसक्यो, अलि छिप्पिसक्यो, यो अँध्यारो छ भ्यू। यहाँ चाहिँ अब झारहरूदेखि लिएर सम्पूर्ण जस पलाएको छ, यस्तो झार होइन हरियाली। नेपालमा नि यस्तो हरियाली अब उयो बिलाउन थालिसक्यो। यस रमणीय ठाउँ छ, पार्क बनाएको छ यहाँ रमणीय घुम्नको लागि, यसो बस्नको लागि, दुई चारवटा गफ गर्नको लागि। र यो यहाँ मैले के हो यो
अस्ति पार्क चाहिँ उयो हो।
चराहरू पनि देखिरहेको छु, चराहरू देखिरहेको छु। यो चराहरू खिची, आहा एकदमै राम्रो यो चराको फोटो पनि अब यहाँ अब साह्रो राम्रो रहेछ चित्र। अनि त हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस रमणीय ठाउँ छ। र यो रहेको छ सहरको दृश्य। हाम्रो दादा चाहिँ यहाँ चरा कस्तो देखिनुहुन्छ त भन्नु यहाँबाट देख्न सक्नुहुन्छ है, एकदमै राम्रो देखिनु भएको छ। पक्कै पनि हाम्रो गोदावरी राम्रो गोदावरी भनेर उहाँको भेषमा देखेपछि एकदमै राम्रो नारा रहेको छ यो हाम्रो गोदावरी राम्रो गोदावरी। एक दिन अब गोदावरी पनि जानुपर्छ है, अब एक दिन दावा दाई अब सँगै समय मिल्यो भने गोदावरी घुम्न जानुपर्छ, यस्तै भिडियो बनाउनुपर्छ है दादा अवश्य।
अवश्य अवश्य अवश्य।
र यो माटो हो कि के हो?
यो चाहिँ किनेर
यो
अर्को देशबाट किनेर ल्याएर आएको छ
माटो हो, यो अर्को देशबाट ल्याएको के ढुङ्गा परेछ, ढुङ्गा होइन ढुङ्गा ढुङ्गा रहेको छ।
माटो हो।
सक्नुहुन्छ यहाँ अब हामी पहाडै जस्तो ठाउँमा आइसकेको छौँ। यहाँ यस पहाडै जस्तो ठाउँमा आइसकेको छौँ। हाम्रो दादा दाइ पनि चढ्न स्यासेर फ्याफा भइसक्नु भएको छ, उकालो जे होस् उकालो रहेछ। र आज अब हाम्रो दादा दाइ चाहिँ रोड क्रस गर्ने क्रममा हुनुहुन्छ, तर गाडी नै गाडी आइरहेछ एकदम। अब दादा चाहिँ रोड क्रस गर्न ठाउँ तयार हुनुहुन्छ। ल रेडी है दादा, रेडी, आयो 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 आयो, आउनु न। ठक्क कहाँ हेरेर बसिरह यार। ल दादा चाहिँ रोड क्रस गर्नुभएको छ फाइनल्ली। दादाले रोड क्रस गरेर अब यो बालुवा जस्तो छ यहाँ, मरुभूमि जस्तै, मरुभूमि नै त हो तर पनि यता फेरि स्वर्ग छ, यता बालुवा छ। र हाम्रो दादाले जस सफल तरिकाले रोड क्रस गर्नुभएको छ। पक्कै पनि देख्न सक्नुहुन्छ तपाईँहरू। यो हामी रोड चाहिँ यहाँ अहिले जेब्रा क्रसिङ पनि थिएन, अब जेब्रा क्रसिङ नभएपछि रनिङतिरै लाग्नुपर्छ भन्ने कुरा चाहिँ हामी नेपालीलाई सिकाउनै पर्दैन। र यो यस्ता यस्ता बिल्डिङ छन् यहाँ, यसलाई चाहिँ स्यान्ड, इङ्ग्लिसमा स्यान्ड भन्छ। स्यान्डको मात्रा चाहिँ यहाँ यस जति पनि रहेछ। र हामी ऊ त्यो पार्कमा जान गइरहेछौँ, अब त्यो पार्कमा जानेछौँ अहिले। अनि त्यहाँबाट हामी यस रुमको लागि फर्किनेछौँ। र फाइनल्ली हामी चाहिँ यो अल्खोरको पार्कमा छिरेछौँ। यसरी फुलहरू राखेको छ,
गार्डन।
हजुर गार्डन राखेको छ। र यसरी यहाँ सिँढी बनाइदिएको छ चढ्न सजिलो छ भने। यही सोलर लाइट हो यो चाहिँ। जे होस् यहाँ चाहिँ लाइनको चाहिँ त्यस्तो केही आपत्ति छैन, एकदम एकदम कतारले चाहिँ त्यो चाहिँ विकास गरेको छ। अरू जस्तै जे भए पनि लाइनको लागि चाहिँ यहाँ केही टेन्सनै छैन। र अलि अँध्यारो अँध्यारो छ भ्यू पनि। र एकदमै राम्रो यहाँ बस्ने ठाउँ, एकदम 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 खरको छाना जस्तै यहाँ। आहा, साह्रो साह्रो राम्रो यहाँ बस्नको लागि बनाइदिएको। यो छहारी लिनको लागि यो नरिवलको, यो खबुजको यो उयो होला, यो खजुरको चाहिँ बोटको। अनि यहाँ देख्न सक्नुहुन्छ पुरातात्विक घरहरू यहाँको, यस्तो यस्तो पुरातात्विक घर छ। यो के हो अब त्यो पनि हामी हेर्ने नै छौँ। र यहाँ तल चाहिँ के रहेको छ, बाटो जस्तो बनाएर छ, जस मरुभूमिलाई पर्यटकीय क्षेत्र बनाउन खोजेको हुनु चाहिँ। र अब यहीँबाट हामी लाइन क्रस गरेर जाँदैछौँ। ओहो, एकदमै राम्रो, एकदमै राम्रो यहाँ बस्ने ठाउँ बनाइदिएछ। ए यहाँ सामानहरू राख्ने भने सानो घर जस्तो रहेछ। यो पुरातात्विक सामानहरू हेर्न सक्नुहुन्छ। यहाँ टहरो जस्तो बनाइदिएको छ, यहाँ आएर बस्ने ओर्ने बातचित गर्ने खालको बनाएको रहेछ। तर यो धेरै नै पुरानो रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ रुख र यहाँ घरको डिजाइनको यहाँ के छ वस्तु। र पक्कै पनि यो घरको डिजाइनको यो घरको सेप बनाएको हो कि के हो यो यहाँ रहेको छ। घरै आधा घर एउटा वालै बनाइदिएको छ। र यो घाँसको सिस्टम छ यहाँ, यहाँ यस्तो छ यहाँ हेर्नु ल। यहाँ घुम्न बस्न यहाँ आउनलाई यहाँ आउँछन् र पर्यटकीय क्षेत्र जस्तै बनाउन खोजेको छ। पक्कै पनि टाटी टाटी जस्तै लाएर एकदमै राम्रो यहाँ तलको भ्यू हेर्नलाई। यो सबै भ्यू कतारको भ्यू हेर्न सक्नुहुन्छ पक्कै पनि। र यसरी देख्न सक्नुहुन्छ झार छ यहाँ,
अस्ति यो फोटो यहीँ त खिचेको यो पार्क त हो।
यो नाइट भ्यू हो। र हाम्रो दादा चाहिँ पहिला नै आइसक्नु भएको रहेछ। यहाँ फेरि अर्को स्टाइलको डिजाइनको बिल्डिङ छ। यो बिल्डिङै बिल्डिङ छ, अब केही महत्त्व होला र त यहाँ यसरी बनाएका छन्। यहाँ यत्रो एरिया छ, यत्रो एरिया छ यहाँ कतारको पछाडिको भ्यू हेर्न सक्नुहुन्छ। र हाम्रो दादा चाहिँ यहाँ पहिला नै आइसक्नु भएको रहेछ।
अब हामी ऊ त्यो उयो त्यो अब मेन ऊ त्यो ठडिएको के हो पनि त्यसको नाम थाहा भएन, तर पनि त्यहाँ एकचोटि जानेछौँ। अनि हामी अब त्यो त्यहाँ भ्रमण गरिसकेपछि अब रुमतिरै लाग्ने अब निर्णय गरेका छौँ। र हाम्रो दादा दाइ चाहिँ यहाँ आएर फोटो खिचाइवरी भए पनि एकचोटि घुमघाम गरिवरी जाने भएर रहेछ भन्ने यहाँ कुरो आयो। ठिकै छ, अब राम्रो ठाउँ रहेछ, जस फ्रेस हावा खान पाइने, एकदम मलाई चाहिँ राम्रो लाग्यो यो ठाउँ चाहिँ। यसरी झार यहाँ नेपालकै जस्तो याद आउने यस्तो झार बालुवै बालुवा वरिपरि देखिने यो झार भएको ठाउँमा आउँदाखेरि त एकदमै मलाई त साह्रै खुसी, भित्रै एउटा खुसी लागेर आयो। र पक्कै पनि हाम्रो दादा दाइ पनि एकदमै खुसी हुनुहुन्छ भन्ने आशा गरेको छु। र यहाँ केटाकेटीको लागि चाहिँ यहाँ खेल्नको लागि यहाँ यस स्थान बनाइदिएको रहेछ। यो फेरि अब पहाड जस्तै चढ्ने, ट्याक्क भ्यू हेर्ने देख्न सक्नुहुन्छ। यो चिज अब यसलाई के खासमा के भनिन्छ त्यो त थाहा भएन, दादा दाइलाई पनि थाहा छैन होला। र दादा दाइ र म अब यो अब यसको नाम थाहा छ तपाईँलाई?
यो एक्ज्याक्टली यो सोको लागि राखेको भनौँ न।
सोकै लागि नै हो। ल ठिक छ, पुरातात्विक चिज हो। यसलाई समग्रमा यस बचाएकै छ भने यहाँ युद्ध गर्नेको ठाउँ जस्तो लाग्यो मलाई पहिला। यहाँ झारै झार देख्न सक्नुहुन्छ। र यो तोप यहाँ ह्यान्डमेड तोप रहेको छ। र यो कतारको भ्यू हो, रोड भ्यू हो। अल्खोर, हाम्रो अल्खोर यस्तो रहेको छ, अल्खोर भन्छ यसलाई। र यहाँ तोप, डेन्जर तोप छ। यो अब पहिला लडाइँमा युद्धमा युज भएको तोप होला, त्यस्तै त्यस्तै मलाई लाग्दैछ। त्यही पनि निकै छ। त्यस आइयो अब घुमियो, रमाइलो गरियो, त्यही हो। यहाँ जस बोट बिरुवालाई एकदमै संरक्षण गरेको छ र एकदमै राम्रो भ्यू देख्न सक्नुहुन्छ। खजुरहरूलाई पनि एकदम सुरक्षा तरिकाले गरेको छ। यो चाहिँ नेपालमा गन्धे झार हो नि त, यहाँ पनि पाइँदो रहेछ यस्तो गन्धे झारहरू, तर यहाँ हरियाली हो, फेरि एकदम हरियो देख्न सक्नुहुन्छ। र यो किरा देख्न सक्नुहुन्छ। र हाम्रो दादा
अब मैले पनि चुरोट खाने त्यही अब 13-14 दिन हो।
र अब हामी पक्कै पनि हामी घुम्ने क्रममा जस इरानी मार्केट घुमिसक्यौँ। अब चाहिँ अब हामी रुमतर्फ प्रस्थान गर्दैछौँ। दादा दाइ र म जस आजको घुमाइ पनि रमाइलो भयो। र दादा दाइ र म अब रुमतिर जाँदैछौँ। हाम्रो यो ब्यानर देख्न सक्नुहुन्छ फिफा अरब कपको, फिफा अरब कप हुँदैछ यहाँ। साथीहरू हेर्न आउनु होला। fifa.com हामीले टिकट काट्न सकिन्छ र हाम्रो दादाले जस निहालेर हेर्दै हुन्छ। र पक्कै पनि अब यो भिडियो भ्लगलाई अब अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा गरेको छ। र यो भ्लगलाई हेरेर केही प्रतिक्रिया दिनु होला। र कोरोना बढ्दै गएको छ नेपालमा, सतर्क रहनु होला सबैजना। र विश्वकप आउँदैछ, विश्वकप पनि अब हेर्नु होला, राम्ररी आफ्नो ख्याल गर्नु होला सबैजना। र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट पनि गरिदिनु होला। Stay safe guys. र अब आज हाम्रो दावा दाइले पनि केही बोल्नुहुन्छ कि भन्ने आशा गरेको छ। खोइ अब ल दावा दाइ, अन्तिममा केही भनिदिनु।
अब खासै भन्नुपर्ने कुरा केही छैन। अब यस्तै हो, आजको घुमघाम एकदमै रमाइलो भइरहेको अवस्था छ। अब हामी फेरि फेरि अब यो भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नभुल्नु होला, अनि लाइक कमेन्ट र सब्सक्राइब गर्नु पनि नभुल्नु होला। फेरि फेरि अर्कोपल्ट तपाईँहरूको माझमा योभन्दा अझ राम्रो राम्रो भिडियोहरू लिएर चाहिँ हामी उपस्थित हुने नै छौँ भन्दै बिदा हुन चाहन्छौँ।
ओके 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 बाई ल है गाइज, ल बाई।